थ्री इडियट्स फिल्मको एउटा सिन याद गर्नु त। बिरु सहस्त्रबुद्धे एकेए भाइरसले सबै फ्रेसम्यानहरूलाई बोलाएर एउटा स्पिच दिन थाल्छ। उसले एउटा पेन देखाउँदै भन्छ कि यो एस्ट्रोनट पेन हो र साइन्टिस्टहरूले लाखौँ पैसा खर्च गरेर आउटर स्पेसमा लेख्नको लागि बनाएको, र यदि त्यो फ्रेसम्यान मध्ये कोही एक्स्ट्रा अर्डिनरी स्टुडेन्ट छ भने त्यो पेन उसलाई दिन चाहन्छ। यो सिनमा त्यो पेन एउटा इम्पोर्टेन्ट एलिमेन्ट बनेर फिल्ममा इन्ट्रोड्युस हुन्छ। त्यसपछि त्यो पेनको मेन्सन फिल्मभरि कतै पनि हुँदैन, तर फिल्मको क्लाइम्याक्समा जब ऱ्यान्चोले आफ्नो अनकन्भेन्सनल इन्जिनियरिङ नलेज युज गरेर त्यो बच्चाको सक्सेसफुल डेलिभरी गर्छ, तब भाइरसले त्यो पेन ऱ्यान्चोलाई दिन्छ। जुन पेनलाई हामीले फिल्मभरि इग्नोर गऱ्यौँ, अन्त्यमा त्यही पेनले फिल्म क्लाइम्याक्सलाई मिठो इमोसनल इन्डिङ दिन्छ। त्यो पेन फिल्ममा पहिले इन्ट्रोड्युस भइसकेको हुनाले क्लाइम्याक्स सिन एकदमै इम्प्याक्टफुल लाग्छ, हेर्दा नै रमाइलो लाग्छ, मजा आउँछ। हो, लिटरेचर र फिल्म मेकिङमा यस्तो कन्सेप्टलाई चेकअप्स गन भनिन्छ। सरल भाषामा चेकअप्स गन भनेको एउटा यस्तो कन्सेप्ट हो जसको अनुसार यदि कथाको सुरुमा हामीले कुनै पनि चिजलाई हाइलाइट गरेका छौँ भने त्यो चिज पछि कथामा इम्पोर्टेन्ट बनेर फर्किनुपर्छ। यदि इम्पोर्टेन्ट बनेर फर्किएन भने अडियन्सलाई मिसलिड गरे जस्तो फिल हुन्छ, झुक्काएको जस्तो फिल हुन्छ। एकजना रसियन प्लेराइट एन्टन चेकअपले पहिलोचोटि यो कन्सेप्टलाई एक्सप्लेन गरेका थिए। उनको अनुसार यदि कथाको सुरुमा एउटा बन्दुक देखाइन्छ भने कथाको बिचतिर वा अन्त्यसम्म त्यो बन्दुकबाट गोली चलिसक्नुपर्छ। यदि चलेन भने त्यो बन्दुकलाई सुरुमा देखाएको कुनै अर्थ हुँदैन। उनको अनुसार हामीले ती सबै चिजहरूलाई कथाबाट हटाइदिनुपर्छ जुन चिजहरूले कथालाई मिनिङफुल बनाउन सक्दैन।